गृहमन्त्री रवि लामिछानेको एकपछि अर्को घोषणाले तर्सियो नेपाली काङ्ग्रेस। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल फेरि पल्टाउँदै जीबी राईलाई एक हप्ताभित्र पक्राउ गर्ने रवि लामिछानेको घोषणा। कञ्चनपुरकी निर्मला पन्तको हत्या प्रकरणबारे गृहमन्त्री रवि लामिछानेले खोले बल्ल मुख। रुबी खानसँग 5 बुँदे सहमति, गृहमन्त्रीबाट जुस पिलाएर अनसन तोडियो। रवि लामिछानेले के साँच्चैकै निर्मला पन्तको हत्यारा सशस्त्र प्रहरीले नलकटुवा पेस्तोलसहित एकजनालाई समात्यो।
पत्ता लगाए।
बाढी आएपछि मेलम्ची खानेपानी आयोजना बन्द, सार्वजनिक सूचनासहित जानकारी। सङ्खुवा सभामा 21 महिने बालिका बलात्कृत। दाङमा चट्याङ लागेर एक बालकको ज्यान गयो। 15 दिनपछि देशभर फैलियो मनसुन, अब के होला त ठुलो वर्षा, यसबारेमा पनि पुरै जानकारी आजको समाचारमा। 4 महिनाभित्र त्रिवीको रिजल्ट प्रकाशित गरिसक्ने के के छन् आधार। काठमाडौँ महानगरपालिकाले ल्यायो 25 अर्ब 70 करोडको बजेट। छाउगोठमा बालिका बलात्कार गर्ने बालक नाताले बामा पर्ने गृहमन्त्री लामिछानेको भनाई। अन्तत रामबहादुर बमजन बाल यौन दुरुपयोगमा दोषी ठहर, 17 गते सजाय तोकिने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग चिनिया उपविदेश मन्त्रीको भ्रष्टाचार भेटवार्ता। भत्ता बढाउने सहमतिपछि संसदका कर्मचारीको आन्दोलन स्थगित। राजनीतिक दबावले स्थानीय तहमा कर्मचारी सरुवा अन्यल। तराई मधेसका जिल्लामा शान्ति सुरक्षा बिग्रिएको सांसद थपलियाको भनाई। प्रधानमन्त्री प्रचण्ड राम्रो जादुगर बन्न लागेको रमेश लेखकको टिप्पणी। संसदीय समिति सहकारी ठगलाई बचाउन बनेको चित्रबहादुर केसीको आरोप। नेपाली काङ्ग्रेस फोहोर गर्नेहरूलाई पार्टीबाटै भाग्नुपर्ने अवस्था बनाउनुपर्छ, काङ्ग्रेस महामन्त्री गगन कुमार थापा। भ्रष्टाचार विरुद्ध सरकार अझै निर्मम बन्नुपर्ने माग। विराटनगर महानगरपालिकाको बजेट 3 अर्ब 49 करोड। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलको प्रश्न, देश कसले चलाइराखेको छ? बेलग्रेडमा अल्पत्र नेपाली युवालाई स्वदेश फर्काउन म्यान पावरलाई कारवाही गर्नुपर्ने धनराज गुरुङको भनाई। चिनिया उपविदेश मन्त्रीले ककससँग भेट्दैछन्।
रन।
अझै भेटिएनन् महाकालीमा बेपत्ता भएकी बालिका। काठमाडौँ महानगरको नगरसभामै लाग्यो मुर्दाबादको नारा। भारत लैजाँदै गरिएको 107 कार्टुन मदिरा बरामद, दुईजनालाई प्रहरीले समात्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सङ्खुवा सभामा 21 महिनाकी बालिका बलात्कृत भएकी छन्। आफ्नै घरमा बसिरहेकी ती बालिकालाई 14 वर्षका युवकले फकाएर बलात्कार गरेको प्रहरीले जनाएको छ। घरमा एक्लै बसेको अवस्थामा बालिका बलात्कारमा परेकी हुन्। पीडित पक्षको उजुरीका आधारमा आरोपित युवकलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका डीएसपी घनश्याम श्रेष्ठले जानकारी दिए। बालिकाका अभिभावक खेतबारीमा काम गर्न गएका बेला ती बालिका बलात्कृत भएको प्रहरीले जनाएको छ। पक्राउ परेका युवकमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पीडित बालिकाको उपचार भइराखेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तपस्वी बताउने रामबहादुर बमजन बाल यौन दुरुपयोगमा दोषी ठहर भएका छन्। सर्लाही जिल्ला अदालतका न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले सोमबार उनलाई उक्त कसुरमा दोषी ठहर गरेको अदालतका सूचना अधिकारी सिकन्दर कापरले जानकारी दिएका छन्। सजाय निर्धारण भने असार 17 गते हुने भएको छ। तोपचेङ महात्मा गुरु भनिने ज्ञानबहादुर बमजन र जेबी गुरु भनिने जितबहादुर तामाङले भने सफाई पाएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत पुस 24 गते उनलाई काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ गरी सर्लाही पठाएको थियो। सर्लाहीकी रिता बोट, नुवाकोटकी कर्मा तामाङ, मकवानपुरकी फुलमाया रुम्बा, सुरेश आले मगर र सञ्चमान वाइबा बेपत्ता पारेको आरोप पनि उनीमाथि लागेको छ। उनीहरूलाई सिन्धुली आश्रमबाट बेपत्ता पारिदिएको दावी गरिएको छ। सर्लाहीको आश्रममा भने उनले बालयौन दुरुपयोग गरेको भनी प्रहरीमा जाहेरी परेको थियो। त्यो जाहेरीमा उनी दोषी ठहर भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2081-82 को लागि 25 अर्ब 70 करोड 63 लाख 25 हजारको अनुमानित बजेट ल्याएको छ। हिजो सोमबार भएको नगरसभाको 15औं अधिवेशनको तेस्रो बैठकमा महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले उक्त बजेट ल्याएको घोषणा गरेकी हुन्। उनले भनिन्, 2081-82को नीति तथा कार्यक्रमलाई सार्थक पार्न 25 अर्ब 70 करोड 63 लाख 25 हजारको अनुमानित बजेट तथा कार्यक्रम तयार गरिएको छ। त्यस्तै उनले 30वटा स्वर्णिम योजनाका लागि 2 अर्ब बजेट विनियोजन गरेको जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा मुछिएका जीबी राईलाई नेपाल झिकाउन मलेसियाका गृहमन्त्रीसँग कुराकानी गरेर प्रक्रिया अगाडि बढाइएको दावी गरेका छन्। प्रतिनिधि सभा बैठकमा गृहमन्त्री लामिछानेले राज्यका निकायले गरेको अनुसन्धानबाट जीबी राई मलेसियामा रहेको तथ्य पत्ता लागेको र उनलाई नेपाल झिकाउने सन्दर्भमा मलेसियाका गृहमन्त्रीसँग दुई पटक कुराकानी गरिसकेको जानकारी दिएका छन्। विभिन्न अनुसन्धानबाट राज्यका निकायले अहिले उनी जीबी राई मलेसियामा रहेको तथ्य पत्ता लगाएका छन्। उनलाई पक्राउ गरेर नेपाल ल्याउने विषयमा मैले त्यहाँका गृहमन्त्रीज्यूसँग दुई पटक टेलिफोनमा कुराकानी गरेको छु। उनले भने, दुवैतर्फका राज्य स्तरीय संयन्त्र संवादमा छन् र कानुनी माध्यमबाट नै समस्याको हल गर्नुपर्ने जानकारी गराउन चाहन्छु। नेपाल र मलेसियाबीच सुपुर्दर्शी सम्बन्ध नभए पनि मलेसियाको सुदूरवर्ती ऐन अन्तर्गत सन्धि नभएका मुलुकको अनुरोधमा आरोपितलाई सुपुर्दगी गर्न सक्ने व्यवस्था अन्तर्गत निरन्तर काम भइरहेको उनको भनाइ छ। उनले कानुनी माध्यमबाट नै समस्या हल गर्नुपर्ने भन्दै दुवैतर्फका राज्य संयन्त्र संवादमा रहेको बताए। उनले संवादको क्रममा मलेसिया सरकार सकारात्मक देखिएको र माग गरे अनुरूपको कागजात नेपालबाट पठाइएको पनि उनले जानकारी दिए। मलेसियाका गृहमन्त्रीसँगको दुई पटकको वार्ता जसमा सकारात्मक जवाब, मलेसिया सरकारको आग्रह बमोजिमका कागजपत्रहरू पठाउने क्रमको निरन्तरता, जीबी राईको राहदानी खारेजीको प्रक्रिया अगाडि बढाइए पनि राहदानी विभाग र अदालतले इन्कार गरिदिएको तथ्य हाम्रा कानुनी प्रावधान अनुसार अन्य जटिलता यसका कारणहरू हुन्। उनले जीबी राईलाई नेपाल ल्याएर पीडितहरूको बचत फिर्ता गराउने वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। मन्त्री लामिछानेले आफूमाथि लागेको लालछनाबाट मुक्ति पाउन राईको पक्राउ आफ्नो लागि व्यग्र प्रतीक्षाको विषय बनेको बताएका छन्। उनले राईलाई नेपाल ल्याउन सरकार सफल हुने कुरामा विश्वस्त जनाएका छन्। त्यस्तै गृहमन्त्री लामिछानेले निर्मला पन्तको हत्याबारेको अनुसन्धान नतिजा उन्मुख रहेको बताएका छन्। उनले संसदमा राष्ट्रिय सभा सदस्य गोमा तिमिल्सिनाले सोधेको प्रश्नको जवाब दिने क्रममा निर्मला पन्तको हत्याबारे अनुसन्धान नतिजा उन्मुख रहेको बताए। उनले आफूले 2 दिनमा हत्यारा पत्ता लगाउने कुरा नगरेको तर प्राथमिकतामा राखेर अनुसन्धान गर्ने उल्लेख गरेको बताएका छन्। गृहमन्त्री रवि लामिछानेले अहिले पनि अनुसन्धान जारी रहेको जानकारी गराए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारी प्रकरणबारे छानबिन गर्न गठित संसदीय छानबिन समिति विशेष समिति सहकारी ठगलाई बचाउन बनेको बताएका छन्। काठमाडौँमा सहकारी पीडितहरूको आन्दोलनलाई समर्थन गर्न पुगेका उनले यस्तो बताएका हुन्। उनले नागरिकले भविष्यका लागि दुःख गरेर जम्मा पारेको रकम राज्य सत्तामा बस्नेहरूबाटै लुटिएको दावी गरे। उनले ठूलो आन्दोलन नगरी राज्य सत्तामा बस्नेहरूले सहकारीबाट लुटिएको रकम नदिने बताएका छन्। उनले नेपाली जनताको पसिना राज्य सत्तामा बस्ने र राज्य सत्ताको आडमा लुटिएको बताएका छन्। अध्यक्ष केसीले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै सहकारी ठगलाई नै राज्यको जिम्मेवार ठाउँमा राखिएको भन्दै आपत्ति जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 3 दिन अगाडि महाकालीमा बगेर बेपत्ता भएकी बैतडीकी एक बालिका अझै भेटिएकी छैनन्। जिल्लाको शिवनाथ गाउँपालिका 1 स्वालाकी 12 वर्षीय अस्मिता चाँड असार 8 गते शनिबार बिहान महाकाली नदीमा बेपत्ता भएकी थिइन्। नुहाउने क्रममा बगेर बेपत्ता भएकी अस्मिता हालसम्म फेला पर्न नसकेको बैतडीका प्रहरी नायब उपरीक्षक बलराम पाण्डेले जानकारी दिए। बालिका फेला पर्न नसकेको र अवस्था अज्ञात छ। अस्मिताको खोजीका लागि नेपाल प्रहरी सशस्त्र प्रहरी परिचालन गरिएको प्रवक्ताले जानकारी दिए। उनले भने बेपत्ता बालिकाको खोजीका लागि महाकाली नदी किनार क्षेत्रमा नेपाल प्रहरी सशस्त्र प्रहरीका साथै स्थानीय बासिन्दा परिचालित छन्। अहिलेसम्म भेटिएकै छैनन्। बालिकाको अवस्था अज्ञात छ। महाकालीमा बेपत्ता बालिका खोजीका लागि भारतीय प्रहरीलाई पनि आग्रह गरिएको छ। महाकालीले बगाएर पारी पनि लगेको हुन सक्ने भन्दै भारतीय प्रहरीलाई खोजीका लागि सहयोग मागिएको हो। अस्मितासँगै महाकालीमा नुहाउन गएकी शिवनाथ गाउँपालिका 1 स्वालाकी 15 वर्षीय रजनी चाँड भने मृत फेला परेकी छन्। शनिबार रजनी बगेको केही बेरपछि नेपाल प्रहरी सशस्त्र प्रहरी र स्थानीय बासिन्दाले उनको शव निकालेका थिए।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका अधिकांश भूभागमा र लुम्बिनी प्रदेशका पूर्वी भूभागमा हाल मनसुनी प्रणालीको प्रभाव देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही तथा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने भएको छ। साथै कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थानमा पनि भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 3 दिनदेखि बेपत्ता रहेकी दार्चुलाकी एक महिला आज बैतडीमा मृत फेला परेकी छन्। दार्चुलाको लेकम गाउँपालिका 4 दम सैनिकी 22 वर्षीय हेमन्ती गिरी मृत अवस्थामा फेला परेको बैतडीका प्रहरी प्रवक्ता नायब उपरीक्षक बलराम पौडेलले जानकारी दिए। हेमन्तीको शव बैतडीको दशरथचन्द नगरपालिका 6 स्थित महाकाली र चमेलिया नदीको दोभान खुटिया भन्ने स्थानमा फेला परेको हो। स्थानीय बासिन्दाले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीको टोलीले घटनास्थलको कार्य गरिरहेको जानकारी दिएको छ। यही असार 8 गते घरबाट हराइरहेकी हेमन्ती आज बिहान फेला परेकी हुन्। मृत भेटिएकी महिला विवाहित रहेको खुल्न आएको छ। घटनाका विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको हो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले देश सरकारले चलाइरहेको छ कि अन्त कतैबाट चलेको छ भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको आज सोमबारको बैठकमा शून्य समयमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीहरूले आफूले भनेको नमानेको कुरा बताएको उल्लेख गर्दै प्रधानमन्त्रीय पद्धतिमा योभन्दा लज्जास्पद कुरा के हुन्छ भन्दै प्रश्न समेत गरेका छन्। सरकारमा बसेर प्रश्न सोध्नेहरूको जवाब कसले दिने भन्ने उनको अर्को प्रश्न छ। उनले सरकार अराजकतिर गइरहेको बताएका छन्। उनले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विदेशीलाई सूचना बेच्ने व्यक्ति संसदमा रहेको अभिव्यक्ति दिएको र रक्षा मन्त्री हरि उप्रेतीले आइतबार सांसदका प्रश्नको जवाब दिने क्रममा दिएको अभिव्यक्ति पदीय मर्यादा अनुरूप नरहेको जिकिर गरेका छन्। केही दिन अघि गृहमन्त्रीज्यूलाई विदेशीलाई सूचना बेच्ने व्यक्ति यही संसदमा रहेको अभिव्यक्ति दिनुभएको थियो। हिजो मात्रै रक्षा मन्त्रीज्यूले प्रश्नहरूको उत्तर दिने सन्दर्भमा जे अभिव्यक्ति राख्नु भएको छ त्यो उहाँको पदीय मर्यादा अनुरूप छ भन्ने मलाई लाग्दैन। बजेट आयो, सबैभन्दा बढी बजेट आएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयदेखि सबैभन्दा कम बजेट भएको ज्येष्ठ नागरिक मन्त्रीसम्म आफ्नो हात जगन्नाथ भनेको जस्तै आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बजेट लैजानु यो लज्जास्पद कुरा छ, यसलाई सच्याउनु पर्ने उनले माग गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सांसद डा प्रकाश शरण महतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि कुरा बढी र काम भने उल्टो गर्ने बाटो रहेको र बाटो हिँडेको आरोप लगाएका छन्। आइतबार आज संसद भवन बाहिर सञ्चारकर्मीसँग उनले यस्तो बताएका हुन्। गृहमन्त्रीले अहिलेसम्म बोलेका कुराहरू कुनै पनि दिगो र सत्य नभएको दावी समेत गरेका छन्। उनले जीबी राईलाई आकाश पातालबाट खोजेर ल्याउने भनेर गृहमन्त्रीले धेरै पहिला भने पनि हालसम्म पक्राउ गर्न नसकेको बताएका छन्। उनले जीबी राईलाई पक्राउ गर्न गृहमन्त्री इच्छुक नदेखिएको बताउँदै पक्राउ गरी अनुसन्धान भए गृहमन्त्री आफै फस्न सक्ने डर रहेको उनको भनाइ छ। गृहमन्त्री कुरा धेरै गर्नुहुन्छ, काम उल्टो गर्नुहुन्छ। उहाँले अहिलेसम्म जे जे बोल्नु भएको छ फेरस्तीलाई केलाउने हो भने कुनै पनि दिगो हुने सत्य कुरा छैन। उहाँले जीबी राईको बारेमा आकाश पाताल गरेर ल्याउँछौ भन्नुभएको थियो, कुनै त्यस्तो ल्याउने नियत देखिँदैन। उहाँ आयो र उसले बयान दियो भने झन अप्ठ्यारो पर्न सक्छु भन्ने लागेको हुन सक्छ। कुरा बढी काम उल्टो। सांसद महतले प्रधानमन्त्री दाहालले पनि धेरै कुरा बोल्ने विश्वास दिलाउने तर काम भन्ने सिंहको नभाँच्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकार कति दिनको होला, चल्छ कि चल्दैन, केही दिनपछि सरकार जाँदैछ रे भन्ने दुविधा उत्पन्न गराउने कोसिस भएको देख्छु, तर हामीलाई हटाउन त्यति सजिलो छैन। संसदमा हाम्रो जादुमय नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ। यो भनाई प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हो। एक सार्वजनिक कार्यक्रममा प्रचण्ड आफू जादुगर रहेको र आफूलाई कसैले हटाउन नसक्ने जस्तो भावमा प्रस्तुत भए। संसदमा 32 सांसद रहेका आफ्ना सांसदलाई जादुमय सांसद रहेको बताउँदै आफू पूरा कार्यकाल प्रधानमन्त्री रहने प्रचण्डको भनाइ छ। नेकपा एमालेसँगको सत्ता सहकार्यमा असहज महसुस गरिरहेका प्रचण्डले नयाँ अस्त्रका रूपमा जादुगरको बोली प्रयोग गरेका छन्। उसो त प्रचण्डले एमालेसँगको सहकार्यलाई तोड्दै 5 वर्ष प्रधानमन्त्री बन्ने र सरकार चलाउने आत्मविश्वास देखाएका छन्।
पार्टीसँग जादुवाला नम्बर रहेकाले त्यो सम्भव रहेको प्रचण्डको विश्वास छ। प्रतिनिधि सभामा 32 सिटसहित तेस्रो शक्तिको रूपमा रहेका प्रचण्ड अहिले सरकारको नेतृत्व गरिरहेका छन्। यिनै प्रचण्ड अहिले सत्ताको खेलमा आफू शक्तिशाली रहेकाले कसैले हटाउन नसक्ने बताइरहेका छन्। अघिल्लो निर्वाचनमा नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लडेका प्रचण्डले निर्वाचन प्रस्ताव नेकपा एमालेसँग सहकार्य गरेर प्रधानमन्त्री बने, तर विश्वासको मत लिएको केही समयमै एमालेसँगको सहकार्य तोडेर फेरि नेपाली काङ्ग्रेसको सहयोगमा पुनः विश्वासको मत लिए। एमालेसँगको सहकार्य तोडेको एक वर्षमै गत पुसमा फेरि प्रचण्डले काङ्ग्रेसलाई लत्याउँदै एमाले र रासपा लगायतका दलसँग मिलेर आफ्नो पद झुकाए। सत्ता परिवर्तन गरेको एक वर्ष बित्न नपाउँदै प्रचण्डले फेरि सरकार फेरबदलको मुड बनाएको बुझ्न सकिन्छ। सरकारले बजेट ल्याएपछि सत्तारूढ दलकै सांसदहरूले त्यसको विरोध गरे। सबैभन्दा धेरै एमाले अध्यक्ष ओली र एमालेका शीर्ष नेताहरूले माओवादी केन्द्रित बजेट ल्याएको आरोप लगाएपछि प्रचण्ड चिडिएका छन्। तर यही कारणले सरकार फेरबदल हुने सम्भावना नभए पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संविधान संशोधनको मुद्दालाई सरकार परिवर्तनको अस्त्रको रूपमा लिएको छ। नेपाली काङ्ग्रेसले एमाले र माओवादीलाई नै यो प्रस्ताव गरिरहेको बुझ्न सकिन्छ। उसो त सत्तारूढ दलका सांसदहरू सरकार पूरा कार्यकाल चल्ने र गठबन्धनमा कुनै मतभेद नरहेको बताउँछन्। माओवादीका सांसद माधव सापकोटा बजेटमा टिप्पणी गरेकै कारण सरकार नढल्ने बताउँछन्। उनले एमाले र माओवादीका बीच कुनै पनि मतभेद नरहेको र सांसदहरूले गरेको टिप्पणीलाई ठूलो अर्थमा बुझ्न नहुने उनको भनाइ छ। सरकार परिवर्तनको हल्ला सत्य होइन, बजेटमाथि टिप्पणी गरेकै कारण सरकार परिवर्तन हुँदैन। यो सरकारले पूरा कार्यकाल काम पाउँछ। सापकोटा भन्छन्, एमाले र माओवादी बीच कुनै पनि त्यस्तो मतभेद छैन र हुनु पनि हुँदैन। माओवादी केन्द्र मात्रै होइन, एमाले पनि सरकार परिवर्तन गरिहाल्ने अवस्थामा नरहेको दावी गरिएको छ। आन्तरिक रूपमा भने एमाले निरन्तर काङ्ग्रेससँग विभिन्न चरणमा छलफल चलाइरहेको छ। तर सार्वजनिक रूपमा भने नेकपा एमाले तत्काल सत्ता फेरबदल नहुने बताइरहेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तुला पार्टीका आफ्ना अडान र विचार हुने र ती विचार प्रकट भए सरकार पनि परिवर्तन गर्ने मनसाय नभएको बताउँछन्। उनले बजेटमा सरकारले कमजोरी गरेको र त्यसबारे टिप्पणी गर्दा अन्यथा लिन नहुने बताए। सरकारमै रहे पनि सरकारका गलत कामबारे एमाले विरोध गर्ने र सच्याउने बर्तौलाको विश्वास छ। बर्तौलाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कमान्डमा देश अगाडि बढ्ने बताए। यो सरकार 5 वर्षै चल्छ, कसैले भत्काउन सक्दैन, भत्काउन नसक्ने गरी छ। तेस्रो दल भएर पनि सरकारको नेतृत्वमा पुग्ने गरी अवस्था जुन बन्यो त्यो उहाँले राख्नु भएको कुरामा कतै न कतै सत्यता होला। उनले भने नेकपा एमाले वा सत्ता घटक दलका कोही पनि मान्यजीहरूले प्रधानमन्त्रीलाई अटेर गर्ने भन्ने कुरा हुँदैन। प्रधानमन्त्रीको कमान्डमा देश अगाडि बढ्छ, प्रधानमन्त्री बलियो हुनुहुन्छ।
दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूहरू पार्टी स्थापनाको उद्देश्यमा अडिग र गन्तव्यमा स्पष्ट रहेको बताएका छन्। पार्टी स्थापनाको दोस्रो वर्ष पूरा भएको अवसरमा आफ्नो सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश जारी गर्दै सभापति लामिछानेले पार्टीको वैचारिक स्पष्टतासँगै राजनीतिक परिपक्वता हासिल गरेर पार्टी स्थापनाको उद्देश्य पूरा गर्न प्रतिबद्ध रहेको बताएका हुन्। उनले पार्टी स्थापनाको 2 वर्षको यात्रा चुनौतीविहीन नभए पनि संसद र सरकार मार्फत सबैको ध्यान तान्न सफल भएको बताए। रासपा जन्मिएको 2 वर्ष भयो, हामी हाम्रो उद्देश्यमा अडिग छौँ, गन्तव्यमा स्पष्ट छौँ। कुरा बाटोको हो, बाटो त कहिले पहिरो जान्छ, कहिले ढुङ्गा खस्छ। आम नागरिक एवं रासपा परिवारका तमाम सदस्य शुभचिन्तकको आशा र अपेक्षा सहितका अग्ला अग्ला पहाड काँधमा बोकेर हामी अहिले भिरको बाटो सिस्नो समाउँदै हिँडिरहेका छौँ। 21 सांसदले एक वर्षमा सिङ्गो सदनको ध्यान तान्यौँ, 4 मन्त्रीले सिङ्गो देशको ध्यान तान्दैछौँ, सभापति लामिछानेले शुभकामना सन्देशमा लेखेका छन्। रासपाले स्थापना दिवसका अवसरमा आज पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा चियापानको कार्यक्रम गरेको छ। चियापान कार्यक्रममा अघि पार्टी केन्द्रीय समितिको बैठक बसेको थियो। बैठकमा सदन सरकारको संक्षिप्त समीक्षा र शुभकामना आदान प्रदान भएको पार्टीका सहमहामन्त्री कविन्द्र बुढाकोटीले जानकारी दिए। दिउँसोदेखि साँझ 5 बजीसम्म सञ्चालन हुने चियापान कार्यक्रममा विभिन्न दलका शीर्ष नेताहरू सहभागी भएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गरिएको मुद्दामा आज सुनाइ भइरहेको छ। उक्त मुद्दा न्यायाधीश द्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा सुनाइ भएको हो। बहसका लागि 1 घण्टाको समय निर्धारण गरिएको छ। आज रिट निवेदकका तर्फबाट अनुपम भट्टराईले बहस गरिसकेका छन् भने त्यसपछि अधिवक्ता रमण कर्णले बहस गरिरहेका छन्। उनीपछि वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले बहस गर्ने भएका छन्। बहसका क्रममा न्यायाधीश सपना प्रधान मल्लले सहकारी प्रकरणको अनुसन्धान गर्न गठन गरिएको संसदीय छानबिन समितिलाई कसरी हेर्ने भन्दै प्रश्न गरेकी थिइन्। साथै महाधिवक्ताको पत्र वैधानिक छ कि छैन भनेर उनले बहसमा सहभागी अधिवक्ताहरूलाई प्रश्न सोधेकी थिइन्। रिटकर्ता
तर्फबाट बहस सकिएपछि सरकार र लामिछानेका वकिलले बहस गर्ने भएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको दोस्रो स्थापना दिवसमा सहभागी हुनु नै आफ्नो समीक्षा भएको बताएका छन्। रासपाको 2 वर्षप्रति तपाईँको समीक्षा के छ भन्ने पत्रकारसँगको प्रश्नमा उनले भने, म यहाँ आएर सहभागी हुनु नै मेरो समीक्षा हो। रासपाले शुक्रबार दोस्रो स्थापना दिवस मनाएको छ। त्यस अवसरमा पार्टी कार्यालय वनस्थलीमा आयोजित चियापान कार्यक्रममा सहभागी भएका प्रधानमन्त्री प्रचण्डले आफू सहभागी हुनु नै आफ्नो समीक्षा भएको बताएका छन्। रासपा सभापति लामिछाने प्रचण्ड नेतृत्वको क्याबिनेटमा उपप्रधान तथा गृहमन्त्री छन् भने रासपा सांसदहरू सुमना श्रेष्ठ र विराजभक्त श्रेष्ठ क्रमशः शिक्षा र खेलकुद मन्त्री छन्। आफू नेतृत्वको सरकारमा भएका कारण पनि रासपाप्रति प्रधानमन्त्री प्रचण्ड लचक छन्। संसदीय गणितको अप्ठ्यारोका कारण प्रधानमन्त्री प्रचण्ड रासपालाई सरकारमा अटाउनु पर्ने बाध्यतामा छन्। यद्यपि शुक्रबार बिहानै एउटा कार्यक्रममा उनले नयाँ दलहरूले पुराना दलहरूको सम्मान गर्न नसकेको आरोप लगाएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिन्धुपाल्चोकको अम्बाथान स्थित मेलम्ची खानेपानी आयोजनाको सुरुङको मूलद्वार आजदेखि बन्द गर्ने भनिएकोमा तत्काल बन्द नगरिने मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। आजदेखि आयोजना बन्द गर्ने तयारी गरे पनि मेलम्ची नदीको पानी नधमेलिएकाले सावधानी अपनाएर उपत्यकामा पानी पठाइने समितिले जनाएको छ। बागमती प्रदेशमा मनसुन सक्रिय भइसके मनसुनजन्य विपदबाट आयोजना जोगाउन सरकारले आज आयोजना बन्द गर्ने तयारी गरेको थियो। गत जेठ 31 गते आयोजना बन्द गर्ने भनिएकोमा ठूलो वर्षा नहुँदासम्म पानी बन्द नगर्ने निर्णय भएपछि निरन्तर सञ्चालन गरिएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले जानकारी दिए। बागमती प्रदेशमा मनसुन सक्रिय हुन थालेको ठूलो पानी आएर मेलम्ची नदीको पानीको बहाव बढ्न सक्ने र आयोजनामा क्षति हुन सक्ने जोखिम कम गर्न आजदेखि सुरुङको मूलद्वार बन्द गर्ने तयारी गरेका थियौँ। उनले भने आजको अवस्था हेर्दा नदीमा पानीको बहाव बढेको छैन, नदी पनि सफा छ। तत्काल आयोजना बन्द गरिहाल्नुपर्ने अवस्था नदेखिएकाले सावधानी अपनाएर उपत्यकामा पानी पठाउनेछौँ, अहिलेलाई बन्द हुँदैन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मन्त्री परिषदको बैठक आज बस्दैछ। आज हिजो बिहिबार नियमित बस्नुपर्ने बैठक स्थगित गरेर आजका लागि बोलाइएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अपराह्न 5 बजेका लागि बैठक बोलाइएको कृषि मन्त्री ज्वाला कुमारी शाहले जानकारी दिइन्। आजको बैठकमा विभिन्न 11 देशका राजदूत नियुक्तिको सिफारिस गर्ने तयारी गरिसकिएको छ। हिजो बसेको सत्तारूढ प्रमुख दलको बैठकले राजदूतको भागमण्डा टुङ्गो लगाएको छ। बिहिबार साँझ सिंहदरबारमा बसेको प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली, गृहमन्त्री लामिछाने बीचको छलफलले हाल खाली रहेका 11 देशको राजदूत भागमण्डा टुङ्गाएको हो। गत जेठ 24मा मन्त्री परिषद बैठकले भारत, अमेरिका, बेलायत, साउदी अरेबिया, दक्षिण Korea, Malaysia, Spain, Denmark, Israel, Qatar र पोर्चुगल गरी 11 देशको राजदूत फिर्ता बोलाएको थियो। बिहिबार साँझ 2 घण्टासम्म भएको तीन नेताबीचको छलफलमा नेकपा एमाले 8 देशको राजदूत पाउने समझदारी भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 2 र माओवादी केन्द्रले 1 देशको राजदूत पाउने शीर्ष सहमति भएको हो। तीन नेताबीचको बैठकमा सहमतिबाट बजेट पास गर्ने, शीर्ष नेताहरूबीच उत्पन्न भएका असमझदारी छलफल गरेर टुङ्गाउने, गठबन्धन अझै कसिलो बनाउँदै जाने बारे पनि छलफल भएको बताइएको छ।